आज हामी वन नियमावली २०७९ का मुख्य प्रावधानहरूको विषयमा छलफल गर्दैछौँ। वन नियमावली २०७९ का मुख्य प्रावधानहरूबाट चाहिँ वन रक्षक, रेन्जर, अधिकृत र उपसचिव लेभलमा पनि सहसचिव लेभलमा पनि प्रश्नहरू आउँछ। मल्टिपल चोइस प्रश्नहरू चाहिँ अधिकृतसम्म मात्रै आउँछ। अब यसका यो नियमावली अलिकति लामो पनि छ। अब हामीले वान बाई वान नियमावली पढ्न छलफल गर्न अहिले यहाँ हामीले भ्याइँदैन। हामीले मुख्य क्वेसनहरू कहाँबाट आउँछ, मुख्य प्रश्नहरू के के हुन सक्छन् भन्ने विषयमा छलफल गर्छौँ र जसले क्वेसन निकाले पनि जहाँबाट निकाले पनि वन नियमावलीबाट आउने मुख्य क्वेसनहरूको विषयमा चाहिँ मैले भन्छु। अब लगभग लगभग चाहिँ तिनै क्वेसनहरू आउँछन्। अब हामी पहिला जसरी नै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय www.moljpa.gov.np मा हामी जान्छौँ र यो सर्च गर्ने ठाउँमा चाहिँ वन टाइप गऱ्यौँ भने यसरी वनका विषयहरू आउँछन् र हामीले आज चाहिँ वन नियमावली २०७९ हामीले पढ्दैछौँ। वन नियमावली चाहिँ 79 चाहिँ संशोधन समेत मिलाइएको भनेर यो हामीले हेऱ्यौँ भने यसमा सबै देखिन्छ। २०८१ 2/३१ सम्मको संशोधन मिलाइएको छ। यो नै अपडेटेड नियमावली हो। हामी यसलाई हेर्छौँ। अब यसमा संक्षिप्त नाम र प्रारम्भ परिभाषाहरू भन्ने छ। यसमा चाहिँ सरर हेर्नु होला। अब यसमा मैले थोरै काठ भन्नाले भन्ने बुझेँ। काठ भन्नाले 2 फिट वा सोभन्दा बढी लम्बाइ र 1.5 फिट वा सोभन्दा बढी गोलाइ भएको चिरानको रूपमा जान सक्ने गोलिया सम्झाउनु पर्छ। अब यसमाबाट क्वेसन आउन सक्छ। अब काठ भन्नाले कति फिट लामो र कति गोलाइ भएको भनेर आउन सक्छ। यसमा 2 फिट लामो 1.5 फिट गोलाइ भएको। अब यसैबाट क्वेसन आउन सक्छ। अब कहिलेकाहीँ अब 1 फिट लामो 1.5 गोलाइ भएको, 2 फिट लामो 1.5 गोलाइ भएको, 3 फिट लामो 1.5 गोलाइ भएको, ल 4 फिट लामो 2 फिट गोलाइ भएको भनेर आउन सक्छ। अब यसको सही उत्तर हुन्छ 2 फिट लामो लम्बाइ भएको र 1.5 फिट गोलाइ भएको, चिरानमा के अरे गोलाइ भएको चिरानको रूपमा जान सक्ने गोलिया काठ सम्झाउनुपर्छ भन्ने छ। र सो शब्दले खयर प्रजातिको हकमा जतिसुकै आकार वा नापको काठलाई समेत जनाउँछ। फेरि खयर चाहिँ जति लम्बाइ र जति गोलाइ भए पनि जस्तो भए पनि खयरलाई काठै सम्झिन्छ, दाउरामा जाँदैन खयर। अब दहत्तर बहत्तर कहिलेकाहीँ तराईतिर दहत्तर बहत्तर भन्छन्, पहाडतिर चाहिँ दरियावृद्धि भन्छन्। अब दहत्तर बहत्तर भन्नाले नदी वा खोलाले बगाई ल्याएको, किनारा लागेको, अड्केको वा डुबेको वा पुरिएको काठ दाउरा सम्झाउनुपर्छ भन्ने छ। अब कहिलेकाहीँ हामीले दहत्तर बहत्तर भनेर पढ्छौँ, दरियावृद्धि भनेर प्रश्न आउन सक्छ, एउटै हो साथीहरू। अब दाउरा भन्नाले 2 फिटभन्दा कम लम्बाइ र 1.5 फिटभन्दा कम गोलाइ भएको गोलिया काठ सम्झाउनुपर्छ। र सो शब्दले 1.5 फिटभन्दा बढी गोलिया भए तापनि धोद्रो वा सडेको वा मक्किएको काठ चिरानको रूपमा जान नसक्ने खयर बाहेकको गोलिया काठलाई समेत जनाउँछ। अब काठ ठुलो छ, लामो पनि छ, तर त्यो चाहिँ मक्किएको छ, चिरानको रूपमा चाहिँ गोलिया काठ निस्कँदैन हो, त्यस्तोलाई दाउराको रूपमा जान सकिन्छ। कहिलेकाहीँ काठहरू राख्दा राख्दै बिग्रिन सक्छ र राम्रै काठहरू बिग्रियो भने पनि त्यसलाई दाउराको रूपमा लिन सकिन्छ। अब पोल भन्नाले 10 सेन्टिमिटरभन्दा बढी 30 सेन्टिमिटरसम्मको व्यास भएको खडा बोट सम्झाउनुपर्छ। बल्लाबल्ली भन्नाले 10 सेन्टिमिटरभन्दा बढी 30 सेन्टिमिटरसम्मको व्यास भएको र 6 फिटभन्दा बढी लम्बाइ भएको गोलिया काठ सम्झाउनुपर्छ। यस्तै कुराहरू छन् यसमा, सर चाहिँ एकचोटि हेर्नु होला। अब रुख भन्नाले 30 सेन्टिमिटरभन्दा बढी व्यास भएको खडा बोट सम्झाउनुपर्छ भन्ने छ। अब राष्ट्रिय वनको भूपरिवर्तन गर्न नसकिने अथवा नगरिने भन्ने कुराहरू छ।
अब राष्ट्रिय वनको भोगाधिकार चाहिँ उपलब्ध गराउन पर्ने अवस्था आउँछ। जस्तै कहिलेकाहीँ विकास आयोजनाहरू राष्ट्रिय वनभित्र भएर जान सक्ने, जानै लैजानै पर्ने, अरू विकल्प नभएको अवस्थामा चाहिँ राष्ट्रिय वनलाई चाहिँ राष्ट्रिय वनको भोगाधिकार चाहिँ उपलब्ध गराउन पर्ने भन्ने विषय छ। यसमा आउने प्रश्न भनेको के हो भने भोगाधिकार प्राप्त गर्ने निकायले जुन प्रयोजनको लागि भोगाधिकार प्राप्त गरेको हो सोही प्रयोजनको लागि हटाउनु पर्ने पोल र रुखको सङ्ख्याको 10 गुणाले हुने सङ्ख्यामा विभाग वा डिभिजन वन कार्यालयले तोकेको जग्गामा वृक्षारोपण गरी 5 वर्षसम्म संरक्षणको व्यवस्था मिलाउनु पर्नेछ भन्ने छ। अब यसमा दुईटा प्रश्न हुनसक्छ, एउटा कति गुणाले सङ्ख्यामा चाहिँ वृक्षारोपण गर्न पर्ने हो नि त 10 गुणाले, अर्को कति वर्षसम्म संरक्षण गर्नुपर्छ, गर्ने व्यवस्था मिलाउनुपर्छ भनेर आउन सक्छ 5 वर्षसम्म। यहाँबाट आउने प्रश्न यही नै हो, यसमा विशेष ध्यान दिनु होला। अब यसमा आउने प्रश्नमै म जान्छु डाइरेक्ट। अब राष्ट्रिय वनको सीमा निर्धारणको कुरा छ। वन क्षेत्रमा प्रवेश नियमन सम्बन्धी व्यवस्थाहरू छ। राष्ट्रिय वनको भूप्रयोग योजना तर्जुमा गर्न सक्नेछ भन्ने व्यवस्था छ। त्यसपछि वृक्षारोपण गर्नुपर्नेमा हामी जाऊँ। वृक्षारोपण गरी वन विकासको लागि मन्त्रालय, विभाग र प्रदेश मन्त्रालय, निर्देशनालय र डिभिजन वन कार्यालयले वन क्षेत्र र बाहिर वृक्षारोपण गर्नुपर्नेछ। उपनियम 1 बमोजिम वृक्षारोपण गरिएको क्षेत्रको संरक्षण र व्यवस्थापन सम्बन्धित वन व्यवस्थापन गर्ने समूह वा निकाय समेतको सहभागितामा डिभिजन वन कार्यालयले गर्नुपर्नेछ भन्ने व्यवस्था छ। बसोबास वा पुनर्वास गरिएका जग्गाका रुख हटाउने सम्बन्धी व्यवस्था छ यहाँ। त्यसपछि अब हामी राष्ट्रिय वनको व्यवस्थापन तथा वन पैदावार सङ्कलन र बिक्री वितरण सम्बन्धी व्यवस्था छ। रणनीतिक योजना बनाउने विभागले प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको व्यवस्थापनको लागि प्रदेश सरकारसँगको परामर्शमा, यहाँबाट क्वेसन आउन सक्छ, कसको परामर्शमा भन्न सक्छ? प्रदेश सरकारको परामर्शमा। कसले भन्न सक्छ? विभागले परामर्शमा एकीकृत विभाग भनेको के हो भन्दाखेरि वन तथा भूसंरक्षण विभाग हो। एकीकृत रणनीतिक योजना तर्जुमा गरी नेपाल सरकारको स्वीकृतिका लागि मन्त्रालय समक्ष पेश गर्नुपर्नेछ भन्दा स्वीकृत कसले गर्न सक्छ भन्दा नेपाल सरकारले। यति दुई तिनवटा कुराहरू आयो यहाँ। तर कुनै प्रदेशको हकमा छुट्टै रणनीतिक योजना बनाउनु पर्ने भएमा प्रदेशगत रणनीतिक योजना समेत बनाई पेश गर्न सकिनेछ भन्ने प्रश्न छ, भन्ने व्यवस्था छ। यसबाट पनि प्रश्नहरू आउन सक्छन्। अब वन पैदावार सङ्कलन गर्न सकिने परिमाण कसरी गराउने भन्दा प्रत्येक वर्ष डिभिजन वन कार्यालयले आफ्नो कार्यक्षेत्रभित्र पर्ने जिल्लाको काठ दाउराको माग र आपूर्तिको आकलन गरी उत्पादनको मात्रा निर्धारण गर्नुपर्नेछ। वन पैदावार सङ्कलन गर्दा सम्बन्धित वन व्यवस्थापन पद्धति बमोजिमको स्वीकृत कार्ययोजनामा तोकिएको वार्षिक स्वीकार्य कटान परिमाणमा नबढ्ने गरी सङ्कलन गर्नुपर्नेछ। वन पैदावारको मूल्य चाहिँ अनुसूचीहरूमा छ। अब छपान, रुखको छपान तथा मूल्याङ्कन गर्नुपर्ने स्वीकृत कार्ययोजना बमोजिम काठ दाउरा सङ्कलन गर्नु पूर्व डिभिजन वन अधिकृतले कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहको वन प्राविधिक खटाई कटान गर्नुपर्ने रुखको छपान तथा मूल्याङ्कन गर्नुपर्नेछ। रुख तथा काठको मापन आयतन निकाल्ने र मूल्याङ्कन गर्ने तरिका अनुसूची 9 बमोजिम हुनेछ। वन पैदावार सङ्कलन गर्ने अवधि चाहिँ राष्ट्रिय वन क्षेत्रबाट काठ दाउरा सङ्कलन गर्ने अवधि प्रत्येक वर्ष असोज महिनाको 1 गतेदेखि जेठ मसान्तसम्म हुनेछ।
भन्ने छ। यो प्रश्न चाहिँ जहिले पनि आउन सक्ने प्रश्न हो। कहिलेसम्म हुनेछ भन्दाखेरि असोज 1 गतेदेखि चैत्र मसान्तसम्म चाहिँ रुख छपान तथा कटान गरिसक्ने गरी म्याद निर्धारण गर्नुपर्नेछ भन्ने छ। यसलाई फेरि हेरौँ है। राष्ट्रिय वन क्षेत्रबाट काठ दाउरा सङ्कलन गर्ने प्रत्येक वर्ष अवधि प्रत्येक वर्ष असोज महिनाको 1 गतेदेखि जेठ मसान्तसम्म हुनेछ। डिभिजनल वन अधिकृतले राष्ट्रिय वन क्षेत्रबाट असोज 1 गतेदेखि चैत्र मसान्तसम्म रुख छपान र कटान गरिसक्ने गरी म्याद निर्धारण गर्नुपर्नेछ। उपनियम 2 बमोजिम कटान भएका रुखबाट प्राप्त हुन आउने काठ दाउराको सङ्कलन तथा घाटगद्दी वैशाख मसान्तसम्म गरिसक्नुपर्नेछ। उपनियम 2 र 3 बमोजिम उल्लेखित अवधिभित्र रुख कटान गरी काठ दाउरा सङ्कलन तथा घाटगद्दी गर्न नसकिएको उचित र पर्याप्त कारण भएमा सो कार्यको लागि प्रदेश वन निर्देशकको सहमतिमा डिभिजनल वन अधिकृतले कम्तीमा 1 महिना अवधि थप गर्न सक्नेछ। त्यस्तै साथै त्यस्तो काठ दाउरा वन क्षेत्रबाट बाहिर निकाली घाटगद्दी गर्नको लागि समेत डिभिजनल वन अधिकृतले बढीमा 1 महिनाको अवधि म्याद थप गर्न सक्नेछ। उपनियम 5 बमोजिम उल्लेखित अवधिभित्र समेत रुख कटान गरी काठ दाउरा सङ्कलन हुन नसकेमा डिभिजनल वन अधिकृतले प्रदेश वन निर्देशकको सहमति लिई कटान गर्न बाँकी रुखको छपान रद्द गर्नुपर्नेछ। जिल्ला वन पैदावार आपूर्ति समितिको कुरा छ। यसमा अध्यक्ष को हुन्छ भनेर आउन सक्छ, डिएफओ हुन्छ। सदस्य सचिव को हुन्छ भनेर आउन सक्छ, डिभिजनल वन अधिकृतले तोकेको सहायक वन अधिकृत सदस्य सचिव हुन्छ। अब सिधै आउन सक्ने हामी प्रश्नहरूमा जाउँ। अनि त्यसपछि काठ दाउरा लिलाम बिक्री सम्बन्धी व्यवस्था छ यहाँ। लिलाम बिक्री सदर गर्ने अधिकारी को हुन्छ भन्दाखेरि 25 लाख रुपियाँसम्मको सकार मूल्य रहेको लिलाम बिक्री स्वीकृत गर्ने अधिकार चाहिँ डिभिजनल वन अधिकृतलाई हुन्छ भने 25 लाख रुपियाँभन्दा बढी सकार मूल्य रहेको लिलाम बिक्री स्वीकृत गर्ने अधिकार चाहिँ प्रदेश वन निर्देशकलाई हुन्छ। काठ दाउरा ओसार पसारको व्यवस्था छ यहाँ। जडीबुटी र अन्य वन पैदावारको सङ्कलन तथा बिक्री वितरणको व्यवस्था छ। अब हामी खयरको काठ र बोक्रा जरा र ठुटा समेत चाहिँ बिक्री भन्ने विषयमा खयरको जरा र ठुटा बिक्री गर्दा तौलको आधारमा र गोलिया बिक्री गर्दा आयतन वा तौलको आधारमा अनुसूची 6 बमोजिमको मूल्य दरमा नघटाई सिलबन्दी बोलपत्र प्रक्रियाद्वारा प्रतिस्पर्धा गराई गर्नुपर्नेछ। यस नियमको प्रयोजनको लागि खयरको गोलिया मापन गर्दा पलास स्यापुट भनेको बाहिरको कमलो काठ सहित मापन गर्नुपर्नेछ र पलास हटाई हटउड मात्र बाँकी रहेको अवस्थामा आयतन निकाल्दा हटउडको आयतनलाई 1.4 गुणा 4 अङ्कले गुणान गर्नुपर्नेछ भन्ने छ। यसमा प्रश्न आउन सक्छ, स्यापुट हटाएर हटउड मात्रै रहेको आयतनलाई चाहिँ कतिले गुणान गरेर चाहिँ आयतन निकाल्नुपर्छ भन्ने अवस्था आउन सक्छ, भन्ने प्रश्न आउन सक्छ। सही उत्तर हो 1.4 अङ्कले गुणान गर्नुपर्छ। त्यसपछि पुरानो काठको व्यवस्थापनको लागि, पुरानो काठ दाउरा व्यवस्थापनको लागि चाहिँ संयोजक को हुन्छ भन्दाखेरि प्रदेश सचिव, प्रदेश मन्त्रालयको। अनि सदस्य सचिव को हुन्छ भन्दाखेरि डिभिजनल वन अधिकृत सदस्य सचिव हुन्छ। अब मिना गर्न सक्ने अवस्था छ। सङ्कलन भई घाटगतिमा रहेको काठ दाउरा आगलागी वा बाढी पहिरो वा कुनै प्राकृतिक विपदको कारणले हानि नोक्सानी हुन गएमा नेपाल सरकारले मिना गर्न सक्नेछ। उपनियम 1 बमोजिमको मिनाको लागि नेपाल सरकार समक्ष पेश गर्नको लागि डिभिजनल वन अधिकृतले ध्याय बमोजिमका कागजात सङ्कलन गरी निर्देशनालय मार्फत विभागमा पेश गर्नुपर्नेछ र विभागले आफ्नो रायसहित मन्त्रालयमा पेश गर्नुपर्नेछ। के के कागजात चाहिन्छ भन्दाखेरि घटनाको प्रहरी प्रतिवेदन, जिल्ला विपद व्यवस्थापन समितिको सिफारिस र प्रदेश सरकारको सिफारिस सहितको निर्णय, यस्तो व्यवस्था छ। अब जोखिमयुक्त रुखहरूको व्यवस्थापनको चाहिँ संयोजक, जोखिमयुक्त रुखको व्यवस्थापन गर्न चाहिँ संयोजक को हुन्छ भन्दाखेरि डिभिजनल वन अधिकृत चाहिँ संयोजक हुन्छ र अरू चाहिँ सम्बन्धित स्थानीय तहको सम्बन्धित वडाको अध्यक्ष सदस्य हुने, जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि सदस्य हुने, जिल्ला स्थित मालपोत कार्यालयको अधिकृत प्रतिनिधि सदस्य, जिल्ला स्थित नापी कार्यालयको अधिकृत प्रतिनिधि सदस्य र सम्बन्धित प्रहरी कार्यालयको अधिकृत प्रतिनिधि सदस्य हुने व्यवस्था छ। अब कार्यालय परिसरमा रहेका रुख हटाउने सम्बन्धी व्यवस्थामा जग्गाधनी प्रमाण पूर्जा भएका सरकारी कार्यालय, समिति, संस्थान तथा अन्य कार्यालयको कार्यालय परिसरभित्र रहेका रुख सम्बन्धित कार्यालय वा निकायको अनुरोध र नियम 26 को उपनियम 1 बमोजिमको समितिको सिफारिसका आधारमा डिभिजनल वन अधिकृतले हटाउन स्वीकृति दिन सक्नेछ। अब टाँचा र सिल दर्ताको प्रयोग गर्ने सम्बन्धी व्यवस्थाहरू यहाँ छ। अब सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था यहाँ छ, यो हेर्नु होला। अब वन संरक्षण क्षेत्र, अब वन संरक्षण क्षेत्रको विषयमा चाहिँ प्रश्नहरू आउन सक्छ। अब मेन गरी चाहिँ ऐनबाट भन्दा पनि कतिवटा वन संरक्षण क्षेत्रहरू छन्, कस्तोलाई वन संरक्षण क्षेत्र घोषणा गर्न सकिन्छ, यस्तो विषयमा प्रश्नहरू आउन सक्छ। त्यो विषयमा हामी पछि छलफल गर्छौँ। अहिले चाहिँ वन संरक्षण क्षेत्रको कार्ययोजनाको अवधि कम्तीमा 10 वर्षको हुनेछ र आवश्यकता अनुसार संशोधन गर्न सकिनेछ भन्ने छ। अब कति हुन सक्नेछ भनेर कम्तीमा 10 वर्ष, 10 वर्ष, बढीमा 10 वर्ष, माथिका सबै भनेर आउन सक्छ। उत्तर चाहिँ कम्तीमा 10 वर्ष हो। अब सामुदायिक वन छ। अब मेन गरी धेरै प्रश्नहरू आउने भनेको सामुदायिक वनबाट नै हो। सामुदायिक वन चाहिँ एकदमै अहिलेसम्म पनि जल्दो बल्दो इस्युको रूपमा रहेको हुनाले सामुदायिक वनबाटै प्रश्न आउन सक्छ। अब सामुदायिक वनबाट के चाहिँ आउन सक्छ भन्दाखेरि अब यहाँ यस्ता कुराहरू छन्। सामुदायिक वन उपभोक्ता समूहको कार्य सञ्चालनको लागि समावेशी रूपमा बढीमा 21 सदस्यीय कार्य समिति रहनेछ। कति समिति भन्दाखेरि बढीमा 21 सदस्यीय। कार्य समितिको अध्यक्ष र सचिव पदमध्ये कम्तीमा एक पद र उपाध्यक्ष र कोषाध्यक्ष मध्ये कम्तीमा एक पद सहित कार्य समितिमा कम्तीमा 50% महिलाको प्रतिनिधित्व भएको हुनुपर्नेछ भन्ने छ। अब कम्तीमा कति प्रतिशत महिलाको प्रतिनिधित्व हुनुपर्नेछ भनेर प्रश्न आउन सक्छ। यसको सही उत्तर हो कम्तीमा 50%। कार्य समितिको पदावधि बढीमा 5 वर्षको हुनेछ। बढीमा कतिको हुनेछ भन्दा 5 वर्ष। र कुनै पनि व्यक्ति कार्य समितिको अध्यक्ष पदमा बढीमा 2 कार्यकाल मात्र निर्वाचित वा छनौट हुन पाउनेछ भन्ने छ। क्लियर रूपमा व्यवस्थापन यहाँ गरिदिएको छ। अब हामी जान्छौँ सामुदायिक वनका प्रावधानहरू यहाँ एकचोटि हेर्नु होला। सामुदायिक वनको लगत राख्नुपर्नेदेखि लिएर विभिन्न कुराहरू चाहिँ यहाँ छ। मुख्य आउन सक्ने क्वेसन त त्यही नै हो। वन पैदावार बिक्री तथा बिक्री वितरण अनुमति पत्रको कुराहरू यहाँ छ। त्यसपछि हामी जान्छौँ अगाडि। वन उद्यम सञ्चालन गर्न सक्ने सामुदायिक वन उपभोक्ता समूहले वन क्षेत्र बाहिर प्रचलित कानुन बमोजिम वन उद्यम दर्ता गरी स्वीकृत कार्ययोजनाले निर्दिष्ट गरेका वन पैदावारमा आधारित वन उद्यम सञ्चालन गर्न सकिनेछ भन्ने व्यवस्था छ। पर्यापर्यटनको कार्यक्रम पनि सञ्चालन गर्न सक्ने व्यवस्था छ। सामुदायिक वनमा भएको वनको केही भाग गरिबीको रेखामुनिका उपभोक्तालाई उपलब्ध गराउन सकिने व्यवस्था छ। सामुदायिक वनमा दर्ता गर्न नहुने कार्य, सामुदायिक वनमा गर्न नहुने कार्यहरूको कुराहरू यहाँ छ। सामुदायिक वन फिर्ता लिन सक्ने, अब कसले लिन सक्छ भन्दाखेरि डिभिजनल वन अधिकृतले।
सामुदायिक वन फिर्ता लिन सक्छ। हामीले वन ऐनमा पनि छलफल गरेका थियौँ यो विषय। अब साझेदारी वन साथीहरू, गण्डकी प्रदेशमा जम्मा एउटा मात्रै साझेदारी वन छ नवलपुरमा। अब खास चाहिँ ऐनबाट भन्दा पनि यो चाहिँ कतिवटा छ, कहाँ छ भनेर आउन सक्छ यस्तो प्रश्न चाहिँ। मैले उत्तर भनिहालेँ, नवलपुरमा। नवलपुर भनेको नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लामा एउटा मात्रै साझेदारी वन छ हाम्रो अहिलेसम्म। साझेदारी वन व्यवस्थापन समितिको अध्यक्ष को हुनेछ भनेर आउन सक्छ। साझेदारी वन उपभोक्ता समूहको अध्यक्ष नै साझेदारी व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था छ। अब साझेदारी वन व्यवस्थापन समितिको दैनिक कार्य सञ्चालन तथा साझेदारी वनको स्वीकृत कार्ययोजना कार्यान्वयन गर्न साझेदारी वन व्यवस्थापन समितिको अध्यक्षको अध्यक्षतामा न्याय बमोजिम कार्यान्वयन इकाइ रहनेछ। भनेपछि कार्यान्वयन इकाइ चाहिँ साझेदारी वन व्यवस्थापन समितिको अध्यक्ष चाहिँ कार्यान्वयन इकाइको पनि अध्यक्ष हुन्छ भन्ने व्यवस्था छ। एउटै व्यक्ति तीन ठाउँमा अध्यक्ष हुने भयो त्यहाँ। अब हामी अगाडि जान्छौँ। यहाँ पनि टाँचाको प्रयोग गर्न पर्ने भन्ने व्यवस्थाहरू छ। साझेदारी वनमा गर्न नहुने कार्यहरू यहाँ छ। अब हामी कबुलियती वनमा जान्छौँ साथीहरू। अब कबुलियती वन चाहिँ डिभिजनल वन अधिकृतले नियम 14 बमोजिमको रणनीतिक योजनाको अवधि अधीनमा रही ऐनको दफा 26 को उपदफा 1 बमोजिमको कबुलियती वन उपलब्ध गराउन सकिने वन क्षेत्रको वार्षिक विवरण वार्षिक रूपमा अद्यावधिक गरी विभाग तथा प्रदेश मन्त्रालयमा पठाउनु पर्नेछ। कस्तो क्षेत्रलाई समेट्नु भन्दाखेरि उपनियम 2(1 बमोजिमको विवरणमा देहायको वन क्षेत्रलाई समेट्नु पर्नेछ। झाडी बुट्यान भएको 20% भन्दा कम क्षेत्र घनत्व भएको, अतिक्रमण भएको क्षेत्र वा अतिक्रमण हटाई फिर्ता लिएको क्षेत्र वा अतिक्रमण हुन सक्ने क्षेत्र, प्राकृतिक विपदका कारण क्षति भई पुनर्स्थापना वा पुनर्विकास भएको क्षेत्र, भू संरक्षणको हिसाबले संवेदनशील तथा संरक्षण गर्नुपर्ने, वन तथा प्राकृतिक संरचनामा कुनै किसिमको परिवर्तन नगरी पर्यापर्यटनको लागि उपयुक्त रहेको। नियम 14 को उपनियम 3 बमोजिमको रणनीतिक योजनाले कबुलियती वनको रूपमा व्यवस्थापन गर्न सकिने गरी तोकेको। अब त्यसरी प्रस्ताव पेश हुन आयो भने पहिला प्रस्ताव राख्ने कबुलियती वन लिन चाहनेहरूले, र त्यसरी उपनियम 67 बमोजिमको प्रस्ताव पेश हुन आएमा विभागले स्थलगत अनुगमनको लागि प्राविधिक टोली खटाउनु पर्नेछ र सो टोलीले प्राविधिक प्रस्तावमा उल्लेखित विवरणलाई वन क्षेत्रको स्थलगत वस्तुस्थितिसँग भिडाई आवश्यक जाँचबुझ गरी उपयुक्तताको आधारमा विभागलाई सिफारिस गर्नुपर्नेछ। र सिफारिस समितिको उपनियम 1 बमोजिमको टोलीले कबुलियती वन प्रदान गर्न उपयुक्त छ भनी सिफारिस गरेमा विभागमा प्राप्त प्रस्तावको मूल्याङ्कन गर्नको लागि ध्याय बमोजिमको मूल्याङ्कन समिति रहनेछ। उपमहानिर्देशक विभागको चाहिँ अध्यक्ष रहने व्यवस्था छ। कबुलियती वनको अवधि र कार्ययोजनाको विषयमा यहाँबाट आउँछ प्रश्न। उपनियम 68 को नियम 68 को उपनियम 6 बमोजिम नेपाल सरकारबाट कबुलियती वन प्रदान गर्न स्वीकृत भएमा विभागले त्यस्तो सङ्गठित संस्थालाई ऐन र यस नियमावलीको परिधिभित्र रही कबुलियती वनको कार्ययोजना तयार गर्न लगाउनु पर्नेछ। कबुलियती वनको कार्ययोजना स्वीकृत गर्नु अघि कबुलियती वन लिन चाहने सङ्गठित संस्थाले प्रचलित कानुन बमोजिम वातावरणीय अध्ययन गर्नुपर्नेछ। उपनियम 1 बमोजिमको कबुलियती वनको कार्ययोजना पेश भएमा विभागले त्यस्तो कार्ययोजना स्वीकृत गरी शर्त तोकी अनुसूची 39 बमोजिमको ढाँचामा कबुलियत गराई बढीमा 30 वर्ष अवधिको लागि। यही हो है साथीहरू, यहाँ एउटा आउने प्रश्न, बढीमा कति वर्ष अवधिको लागि भनेर आउन सक्छ कबुलियती वन दिने। बढीमा 30 वर्ष अवधिको लागि अनुसूची 4 बमोजिमको ढाँचामा कबुलियती वनको प्रमाणपत्र दिइनेछ। यस्तो प्रमाणपत्र वार्षिक रूपमा नवीकरण गर्नुपर्नेछ। बढीमा कति वर्षको अवधिको लागि चाहिँ कबुलियती वन दिन सकिन्छ भन्दा 30 वर्ष है यसको सही उत्तर। अब यहाँ अर्को एउटा प्रश्न छ, कबुलियती वनमा स्वीकृत कार्ययोजना बमोजिम पूर्वाधार निर्माण गर्दा बाटो बाहेक कबुलियती वनको क्षेत्रफलको 10% वा 5 हेक्टरमा जुन कम हुन्छ सोही क्षेत्रफल मात्र गर्नुपर्नेछ। अब पूर्वाधार सबै ठाउँ बनाउन पाइँदैन, यसमा चाहिँ टोटल कबुलियती वनको क्षेत्रफलको 10% वा 5 हेक्टर मध्ये जुन कम हुन्छ, 10% भन्दा बढी गर्न नि पाइएन, 5 हेक्टरभन्दा बढी गर्न नि पाइएन, र जुन कम हुन्छ सोही क्षेत्रफलमा मात्र गर्नुपर्नेछ भन्ने व्यवस्था क्लियर रूपमा राखिएको छ यहाँ। अब कबुलियती वनबाट आउने प्रश्न चाहिँ लगभग यिनै हुन्, अरू चाहिँ हामी उता हेरौँला अनुसूचीमा। अब गरिबीको रेखामुनि रहेका जनतालाई कबुलियती वन उपलब्ध गराउन सकिने भन्ने व्यवस्था छ। ऐनको दफा 26 को उपदफा 2 को प्रयोजनको लागि डिभिजनल वन अधिकृतले गरिबीको रेखामुनि रहेका जनताका लागि कबुलियती वन समूह गठन गरी राष्ट्रिय वनको कुनै भाग कबुलियती वनको रूपमा उपलब्ध गराउन सक्नेछ भन्ने व्यवस्था छ। उपनियम 1 को उपनियम 2 मा उपनियम 1 बमोजिम कबुलियती वन लिन चाहने समूहले डिभिजन वन कार्यालयमा समूह गठन तथा कार्ययोजना तयार गरी निवेदन दिनुपर्नेछ भन्ने व्यवस्था छ। यो सर हेर्नु होला। मेन गरी यहाँबाट आउने क्वेसन चाहिँ गरिबीको रेखामुनिको लागि कबुलियत वन कसले उपलब्ध गराउन सक्नेछ भन्ने व्यवस्था सोध्न सक्छ। यसको सही उत्तर हो डिभिजनल वन अधिकृत। कबुलियती वनमा नि टाँचाको कुराहरू छ। कबुलियती वन फिर्ता लिन सकिने व्यवस्थाहरू छ यहाँ। अब कसले फिर्ता लिन सक्छ भन्ने प्रश्नको उत्तर पनि डिभिजनल वन अधिकृतले नै कबुलियती वन फिर्ता लिन सक्छ। अब धार्मिक वन हस्तान्तरण सम्बन्धी व्यवस्थाहरू छ यहाँ। धार्मिक वनमा गर्न नहुने कार्यहरूको छ यहाँ, एकचोटि सर हेर्नु होला। अब निजी वन दर्ता चाहिँ कहाँ गर्ने भन्ने विषयमा प्रश्नहरू आउन सक्छ। हामीले ऐनमा पनि छलफल गरेका थियौँ। निजी वन दर्ताको लागि चाहिँ सुरुमा चाहिँ निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति वा संस्थाले ऐनको दफा 35 बमोजिम सिफारिस लिनको लागि पहिला सिफारिस लिन पर्यो लागि देहाय बमोजिमका कागजात सङ्कलन गरी अनुसूची 46 बमोजिमको ढाँचामा सब डिभिजन वन कार्यालय वा डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्नेछ। पहिला वन कार्यालयमा सिफारिसको लागि निवेदन दिनु पर्यो, त्यो सिफारिस सहित चाहिँ अनि स्थानीय तहमा चाहिँ लगेर निजी वन दर्ता गराउनु पर्यो। निजी वनमा कृषि वन र जडीबुटी खेती सम्बन्धी व्यवस्थाहरू यहाँ छ। निजी वनमा वन्यजन्तु पालन गर्न सकिने। निजी वन धनीले प्रचलित राष्ट्रिय निकुञ्ज तथा राष्ट्रिय वन्यजन्तु संरक्षण सम्बन्धी कानुन बमोजिम निजी वनमा वन्यजन्तु पालन गर्न सक्नेछ भन्ने व्यवस्था छ। सार्वजनिक जग्गामा वन विकास गर्ने व्यवस्थाहरू छ। यो स्थानीय तहको चाहिँ अलि बढी जिम्मेवारी दिएको छ यसमा स्थानीय तहलाई। अब विकास आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने सम्बन्धी व्यवस्था, राष्ट्रिय वन क्षेत्र नपर्ने गरी विकास आयोजना तर्जुमा गर्नुपर्छ सकेसम्म। अब कुनै विकल्पै नभएमा मात्रै राष्ट्रिय वन क्षेत्रको लागि चाहिँ प्रयोग गर्नलाई निवेदन दिनुपर्छ। अब यहाँ विवरणहरूको कुराहरू छ। नेपाल सरकारले नै हो यसलाई कसले चाहिँ दिन सक्छ भन्दाखेरि नेपाल सरकारले क्याबिनेट डिसिजन गरेर मन्त्री परिषदको डिसिजनबाट मात्रै दिन सक्छ, अरूले दिन सक्दैन। प्रदेशले, स्थानीय तहले चाहिँ त्यसको अधिकार हुँदैन स्थानीय तहलाई र प्रदेशलाई। अब जग्गा सहजीकरण समिति भन्ने छ यहाँ, यसबाट नि प्रश्न आउन सक्छ। राष्ट्रिय वनको जग्गा प्रयोग गर्न स्वीकृति प्राप्त विकास आयोजनाले आफ्नै प्रयासमा ऐनको दफा 42 को उपदफा 2 बमोजिमको जग्गा उपलब्ध गराउन नसकेमा जग्गा प्राप्तिको सहजीकरणका लागि प्रत्येक जिल्लामा देहाय बमोजिमको जग्गा प्राप्ति सहजीकरण समिति रहनेछ भन्ने छ। जग्गा प्राप्ति सहजीकरण समितिको संयोजकमा चाहिँ प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ। रकम निर्धारण गर्नुपर्ने भन्ने व्यवस्थाहरू पनि छ यसमा। सम्झौता गर्ने, सम्झौता गरिसकेपछि विकास आयोजनाले रकम बुझाउँछ। अनि त्यसपछि खनिज कार्यका लागि वन क्षेत्र प्रयोग सम्बन्धी व्यवस्था पनि यहाँ छ। खनिज कार्यका लागि वन क्षेत्र उपलब्ध गराउने। अब यहाँ यो यहाँबाट आउन सक्छ प्रश्न। निजी खानी क्षेत्रको सिमाना निर्धारण गर्ने निर्धारण वन क्षेत्रसँग जोडिएको निजी जग्गामा खानी सञ्चालन गर्न अनुमति प्राप्त गरेको कुनै व्यक्ति वा संस्थाले खानी सञ्चालन गर्नु अघि सिमाना यकिन गरेर मात्र खानी सञ्चालन गर्नुपर्नेछ। उपनियम 1 बमोजिम 1 को प्रयोजनका लागि वन क्षेत्र र निजी जग्गाको सिमाना निर्धारण गर्नका लागि ध्याय बमोजिमको समिति रहनेछ भन्ने छ। त्यो समिति चाहिँ नापी अधिकृत, नापी कार्यालयको नापी अधिकृत चाहिँ संयोजक हुने व्यवस्था छ। रुख हटाउने सम्बन्धी व्यवस्थाहरू छ यहाँ। त्यसपछि वातावरणीय सेवा भन्ने छ। वातावरणीय सेवामा चाहिँ अब यो कस्ता कस्ता चाहिँ सेवाहरू वातावरणीय सेवामा लाग्ने भन्ने छ। वातावरणीय सेवामा शुल्क लाग्ने व्यवस्था यहाँ गरिएको छ। वातावरणीय सेवा प्रदान गर्न चाहने निजी वनको धनीले पालना गर्नुपर्ने शर्तहरू चाहिँ यहाँ छ। एकल वा सामूहिक रूपमा आपसमा जोडिएको जग्गामा कम्तीमा 2 हेक्टर क्षेत्रफलको निजी वन दर्ता गरेको हुनपर्छ। अनि 2 हेक्टरभन्दा सानो निजी वन दर्ताहरू भएको जोडिएको आपसमा जोडिएको जग्गामा त्यस्तो छैन भने चाहिँ उनीहरू वातावरणीय सेवा प्रदान गर्नमा चाहिँ सहभागी हुन पाउँदैनन्। र निजी वनको व्यवस्थापन कार्ययोजना बनाई कार्यान्वयनमा ल्याएको हुनु पर्यो। कार्बन सेवा सम्बन्धी व्यवस्थाहरू यहाँ छ। यो कोषको हो, वन विकास कोषको विषयमा। कार्यक्रम छनौट तथा कार्यान्वयन समिति छ। मेन गरी यस्तो समितिहरूबाट आउँछ। कोषको रकम, कोष भनेको वन विकास कोषको रकम सञ्चालन प्रयोग गरी सञ्चालन गरिने कार्यक्रमको छनौट गर्न तथा त्यस्तो कार्यक्रम कार्यान्वयनको लागि सहजीकरण गर्न ध्याय बमोजिमको एक कार्यक्रम छनौट तथा कार्यान्वयन समिति रहनेछ। अध्यक्ष को हुन्छ भन्दाखेरि मन्त्रालयको, सङ्घीय मन्त्रालय वन तथा वातावरण मन्त्रालयको सचिव चाहिँ अध्यक्ष हुने व्यवस्था छ। त्यसपछि कर्मचारी सम्बन्धी कोषमा खर्च गर्न सकिने कुराहरू छ यहाँ, के केमा खर्च गर्न सकिन्छ भन्ने। कार्बन व्यापारबाट प्राप्त लाभको बाँडफाँड। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कोषमा जम्मा भएको जलवायु परिवर्तन अनुकूलन र कार्बन सञ्चित तथा उत्सर्जन न्यूनीकरणबाट प्राप्त लाभको बाँडफाँड ध्याय बमोजिम हुनेछ भन्ने छ। कोषको व्यवस्थापनको लागि 10%, वन व्यवस्थापनमा संलग्न निकाय वा उपभोक्ता समूहको लागि 80%, कार्यक्रम क्षेत्रभित्र रहेका निजी वा निजी वन धनीका लागि 5%, उपभोक्ता समूहमा नरहेका वनमा आश्रित घरधुरीका लागि 5%। यसरी चाहिँ व्यवस्थापन गरिने व्यवस्था छ। यहाँबाट पनि प्रश्न आउन सक्छ। वन सुरक्षा सम्बन्धी व्यवस्था छ। डिभिजनल वन अधिकृतले वन सुरक्षाको लागि तथा ऐन तथा यस नियमावली विपरीत हुन सक्ने कार्य नियन्त्रणको लागि नियमित वन गस्ती परिचालन गर्नुपर्ने व्यवस्था छ। जिल्ला वन सुरक्षा समन्वय समिति। राष्ट्रिय वनको सुरक्षाको लागि प्रत्येक जिल्लामा ध्याय बमोजिमको एक जिल्ला वन सुरक्षा समन्वय समिति रहनेछ। यसको प्रमुख चाहिँ प्रमुख जिल्ला अधिकारी, यसको अध्यक्ष प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ। यहाँबाट पनि प्रश्न आउन सक्छ। वन अतिक्रमण नियन्त्रण सम्बन्धी व्यवस्थामा पनि वन अतिक्रमण नियन्त्रणका लागि डिभिजनल वन अधिकृतलाई सहजीकरण तथा सहयोग गर्नका लागि प्रत्येक जिल्लामा ध्याय बमोजिमको एक वन अतिक्रमण नियन्त्रण समिति रहने व्यवस्था छ। प्रमुख जिल्ला अधिकारी चाहिँ संयोजक हुने व्यवस्था छ यो समितिको। यसबाट प्रश्न आउँछ है साथीहरू। वन डढेलो नियन्त्रण सम्बन्धी व्यवस्था। अब अन्तर्तह समन्वयको व्यवस्था छ। अन्तर्तह समन्वयमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन २०७७ बमोजिमको विषयगत समितिले वन क्षेत्रको संरक्षण, सम्वर्धन तथा व्यवस्थापनमा अन्तर्तह समन्वय र सहकार्य गर्नेछ भन्ने छ। जिल्ला वन क्षेत्र समन्वय समितिको प्रमुख चाहिँ जिल्ला समन्वय समितिका प्रमुखको अध्यक्षतामा जिल्ला वन क्षेत्र समन्वय समितिको प्रमुख हुने व्यवस्था छ। यहाँबाट नि प्रश्न आउँछ साथीहरू। जिल्ला वन क्षेत्र समन्वय समितिको अध्यक्ष को हुन्छ भन्दाखेरि जिल्ला समन्वय समितिका प्रमुख अध्यक्ष हुने व्यवस्था छ। यसको काम कर्तव्य र अधिकार छ। बेवारिसे काठहरूको तथा दहत्तर बहत्तर काठ व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू यहाँ छ। अध्ययन अनुसन्धानका लागि वन क्षेत्र प्रयोग गर्न दिन सकिने, वन बिउ उद्यान सम्बन्धी व्यवस्थाहरू यहाँ छ। राष्ट्रिय वनको कुनै भागलाई वन बिउ उद्यानको रूपमा घोषणा गर्न सकिने व्यवस्था छ मन्त्रालयले।
काठ दाउरामा आधारित उद्योग सूचीकृत हुनुपर्ने व्यवस्थाहरू छ यहाँ। मानव वन्यजन्तु सहअस्तित्व व्यवस्थापन सम्बन्धी व्यवस्था। यहाँ चाहिँ वन पैदावारमा बिगो कसरी कायम गर्ने भन्ने व्यवस्थाहरू छ। यसमा एकचोटि हानि नोक्सानी, वन हानि नोक्सानी भएको अवस्थामा हो, एकचोटि साथीहरूले हेर्नु होला। अब कति कुन चाहिँ प्रमाणपत्र हराएमा प्रतिलिपि लिनलाई कति रुपियाँ लाग्ने भन्ने व्यवस्था छ। अब सामुदायिक वनको हेरौँ हामी, सामुदायिक वन हस्तान्तरण प्रमाणपत्र हराएमा 25 रुपियाँ दस्तुर लिई चाहिँ दस्तुर लिई फेरि प्रमाणपत्र दिन सकिने व्यवस्था यहाँ छ। प्रमाणपत्रको प्रतिलिपि दिन सकिने व्यवस्था। अब मुख्य प्रावधानहरू चाहिँ यहाँ सकियो। अब हामीले चाहिँ कुन अनुसूचीमा हेर्दाखेरि अब यहाँ चाहिँ हामीले थोरै अनुसूचीबाट चाहिँ अलिअलि प्रश्नहरू आउन सक्छ। राष्ट्रिय वनस्पति उद्यान गोदावरीमा चाहिँ प्रवेश शुल्क भनेर चाहिँ यहाँ ऐनमै तोकिएको छ। स्वदेशी नागरिक 10 वर्ष मुनिकालाई 20 रुपियाँ, 10 वर्ष माथिकालाई 50 रुपियाँ। यी अनुसूचीहरू मुख्य मुख्य प्रावधानहरू, फर्मेट, निवेदनको फर्मेट बाहेक अरू अनुसूचीका अरू व्यवस्थापनहरू, अरू व्यवस्थाहरू एकचोटि हेर्नुहोला। चरीचरण दस्तुर छ यहाँ। अब हात्तीको प्रत्येकको चाहिँ 200 रुपियाँ, ऊँटको 150, घोडाको 4 रुपियाँ एक महिनाको लागि, 6 महिनाको लागि 8 रुपियाँ, 12 रुपियाँ, एक वर्षको लागि 30 रुपियाँ यस्तो छ। साथीहरू यहाँ गाईको चाहिँ छैन, चौरी गाईको रहेछ, अरू गाईको छैन, गोरुको चाहिँ छ। यो प्रश्न आउन सक्छ साथीहरू, यहाँ हेर्नु होला। गाई चरीचरण गर्न कुनै दस्तुर लाग्ने छैन भन्ने छ। अब गाई चरीचरण गर्न कति चाहिँ दस्तुर लाग्न सक्ने छ भनेर यही गोरुको दिएर 2 वर्ष 2 रुपियाँ, 5 रुपियाँ, 8 रुपियाँ र चाहिँ कुनै पनि होइन भनेर आउन सक्छ। एन्सर कुनै पनि होइन। गाई राष्ट्रिय वन क्षेत्रमा नेपाली नागरिकको मात्रै घरपालुवा जन्तुलाई चरीचरण गर्न दिइनेछ एउटा, अर्को चाहिँ गाई चरीचरणको लागि दस्तुर लाग्ने छैन भनेर क्लियर रूपमा यहाँ लेखिएको छ। गाई राष्ट्रिय जनावर हो, त्यही भएर राष्ट्रिय जनावरलाई चरीचरण गर्नलाई दस्तुर नलिने भन्ने व्यवस्था हो। अब यस्तो फर्मेट पनि चाहिँ हेरिरहनु पर्दैन साथीहरू। अब मैले जिल्ला वन आपूर्ति समिति र काठको गोलिया मूल्य चाहिँ म देखाउन खोजिरहेको छु। जङ्गली सिसौको कति छ, एबिसिडी ग्रेडहरू छ। ग्रेड चाहिँ कसरी गर्ने भन्ने पनि हाम्रो नियमावलीमा क्लियरली छ। ए ग्रेडको चाहिँ 1250, बीको 1000, सीको 600 र डीको 350 छ। अब सालको हेरौँ, सालको चाहिँ ए को 1250, बीको 900, सीको 600 र डीको 300 छ। चाँपहरू यिनीहरू छ। यसबाट खासै प्रश्न चाहिँ आउँदैन, नआउन सक्छ, यो धेरै नै भेग भयो। अब जङ्गली सिसौ साल यस्तो मात्रै हेर्नु होला। खयर एकचोटि यहाँ सर हेर्नु होला। यी खयरको चाहिँ प्रति किलोग्राम 40 प्रति किलोग्राम चाहिँ यसको राजस्व तोकिएको छ। बल्ला बल्लीको मूल्यहरू सालको 250 प्रति घनफिट। दाउराको मूल्य छ यहाँ। सालको चाहिँ व्यापारिक प्रयोजनका लागि सालको 1200 प्रति चट्टा 12,000, 1.5 प्रति किलोग्राम चिरुवा र लप्सटप्सहरू छ। लप्स भनेको टुक्रा टक्रीहरू र अन्यको चाहिँ प्रति चट्टा 4000 छ। घरका दाह संस्कारको कुराहरू छ यहाँ। अब जडीबुटीको मूल्य दर छ यहाँ, अत्तिसको चाहिँ प्रति किलोग्राम 15। अब यो चाहिँ घोकेर पनि सम्झेर पनि साध्य लाग्दैन, एकचोटि सर हेर्नु होला साथीहरू। अब यहाँ चाहिँ कसरी आयतन निकाल्ने भन्ने विषयमा चाहिँ यहाँ छ। डायमिटर र हाँको अनुपातमा आयतन निकाल्ने सूत्रहरू यहाँ छ। यो पनि त्यति धेरै सर हेर्नु होला। अब वन रक्षकको साथीहरूले चाहिँ यो घोकेर सम्झेर साध्य लाग्दैन। अब रेन्जर अधिकृतका साथीहरूले चाहिँ यसलाई राम्रोसँग हेर्नु होला।
गोलिया काठको धोतकट्टी गर्ने तरिकाहरू भयो। ग्रेड कसरी ग्रेड निकाल्ने भन्ने विषयमा अघि ग्रेड अनुसार चाहिँ मूल्य सूची थियो, ग्रेड कसरी निकाल्ने भन्ने यहाँ छ। अब साथीहरू मैले देखाउन खोजेको कुरा चाहिँ यो नै हो। जिल्ला वन आपूर्ति समिति रहने जिल्ला भन्ने छ। जम्मा कतिवटा जिल्लामा जिल्ला वन आपूर्ति समिति रहनेछ नेपालभरि भनेर प्रश्न आउन सक्छ एउटा। अर्को चाहिँ तपाईँहरूले जम्मा 51 जिल्लामा हो। अर्को चाहिँ तपाईँहरूले दिने जिल्ला, तपाईँहरूले दिने वन रक्षकको चाहिँ परीक्षा दिने अथवा रेन्जरको परीक्षा दिने अथवा अधिकृतको परीक्षा दिने प्रदेशमा कतिवटा चाहिँ त्यो प्रदेशमा कतिवटा चाहिँ जिल्लामा जिल्ला वन आपूर्ति समिति रहने व्यवस्था छ भनेर सोध्न सक्छ। अब त्यो विषयमा चाहिँ हामीले गन्ने नै हो साथीहरू। अब हामी हेरौँ गण्डकी प्रदेशमा हेरौँ, नवलपरासी बर्दघाट सुस्ता पूर्व 1, तनहुँ 2, गोर्खा 3, लमजुङ 4, स्याङ्जा 5, हेर्दै जाऊँ है कतिवटा जिल्लामा छ, स्याङ्जा 5, त्यसपछि कास्की 6, पर्वत 7, बागलुङ 8। गन्नु है साथीहरू। अब मैले 8वटा भेटाएँ, अब कतिवटा जिल्लामा छ भनेर। यसरी चाहिँ आफ्नो कुन प्रदेशमा लोकसेवा दिने हो त्यही प्रदेशमा कतिवटा छ। ओभरअलमा 51 छ, 51वटा जिल्लामा वन पैदावार आपूर्ति समिति रहने व्यवस्था छ भने अनि आफ्नो कुन प्रदेशमा परीक्षा हजुरहरूले दिँदै हुनुहुन्छ त्यो प्रदेशमा कतिवटा छ छुट्याउनु होला। 1 नम्बरमा भनेको कोशी प्रदेशमा कति छ, त्यसपछि सबै प्रदेशहरूमा कति चाहिँ छ भनेर छुट्याउनु होला। त्यति त्यहाँबाट चाहिँ प्रश्न आउन सक्ने प्रबल सम्भावना छ। अब यति नै हो वन ऐनको मुख्य, वन नियमावलीका मुख्य चाहिँ प्रावधानहरू। यो चाहिँ 205 पेजको छ। अब सबै पढेर सबै घोकेर पनि सम्भव हुँदैन। अब वन क्षेत्र न्यून भई वनको पहुँच कम र बढी जनघनत्व भएका जिल्ला भनेर पनि यहाँ छुट्याइदिएको छ, 15 जिल्ला छन्। यस्तै प्रावधानहरूलाई चाहिँ राम्रोसँग हेर्ने, केलाउने र अरूभन्दा कसरी स्मार्ट हुन सकिन्छ भनेर नै प्रयास गर्ने हो। हस् त, धन्यवाद सबैलाई, शुभकामना, परीक्षाको सफलताको शुभकामना।